ल मैले भनिरहेको छु, म यो नाम्खा गाउँपालिका वडा नम्बर 1 यो अत्यन्तै रमणीय गाउँ यो ताङ्गीन गाउँमा आइरहेको छु। म तपाईँलाई यो गाउँ पनि मैले एकछिनमा अब देखाउने छु। र सिद्धार्थ आधारभूत विद्यालय बुरौसेको उहाँ सरला पौडेल म्याडम हुनुहुन्छ। यसै गरी मानसरोवर नमुना माध्यमिक विद्यालय कक्षा 11मा अध्ययनरत हाम्रो कार्म छोमो लामा हाम्रो यहाँ नानी हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रो मानसरोवर बहुमुखी क्याम्पस सिमकोटमा ब्याचलर फर्स्ट इयर अहिले रनिङ पढ्दै हुनुहुन्छ हाम्रो सुनामी याङजेन लामा यहाँ नानीहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई यहाँ घुमाइरहनु भएको छ, गाइड गरिरहनु भएको छ। यो उहाँहरूको गाउँ हो, उहाँहरूले हामीलाई देखाइरहनु भएको छ। म अब यहाँ तपाईँहरूलाई अब यो रमणीय, अत्यन्तै रमणीय यो ताङ्गीन गाउँ देखाउन गइरहेको छु। यो माथि देख्नुभएको छ तपाईँहरूले, यो गुम्बा, यो नम्डुकलिङ होइन नानी, यो के गुम्बा अरे यो? नम्डुकलिङ गुम्बा। यो नम्डुकलिङ गुम्बा त्यहाँ पूजा भइरहेको छ र हामीले भर्खरै त्यहाँ पूजाको पनि सानो भिडियो क्लिपहरू हामीले क्याप्चर गऱ्यौँ। र त्यसपछि त्यहाँभन्दा तल्लो त्यो के हो नानी, त्यो अस्पताल, त्यो अस्पताल हो, त्यो स्वास्थ्य चौकी हो। त्यसपछि ल हेर्नुहोस् त्यो तलतिर अत्यन्तै राम्रो पुरा बजार जस्तो छ यो ताङ्गीन गाउँ। प्रत्येक घरहरूमा यहाँ होमस्टे छ। यहाँ आन्तरिक पर्यटकहरू पनि यहाँ थुप्रै थुप्रै यो गाउँ हेर्नको लागि, घुम्नको लागि यहाँ आउने गर्नुहुन्छ। यहाँ विदेशी पर्यटकहरू पनि यो गाउँमा आउने गर्दछन्। तपाईँ पनि एकपटक यो ताङ्गीन गाउँ घुम्नै पर्दछ। जसरी पनि यो ताङ्गीन गाउँ घुम्न आउनुहोला, हेर्नुहोला, यहाँको दृश्यावलोकन गर्नुहोला। र अब यो पारीबाट हामी यताबाट जान सायद सक्दैनौँ होला, होइन नानी, बाटो छैन। माथि कालीदह छ, त्यसको तल फेदी पञ्चमीको फेदीमा दुधे दह छ। त्यो सिमीकोटतिर आउने आयौँ भने मात्रै त्यो देख्न सक्छौँ हामी। त्यो माथि डाँडोबाट पनि यता ताङ्गीन गाउँ देखिन्छ। ल यो रमणीय यो ताङ्गीन गाउँको दृश्यावलोकन गर्न तपाईँले मौका नगुमाउनु होला। छिटोभन्दा छिटो यो करिब समुद्री सतहबाट 3200 मिटरको उचाइमा यो गुम्बा छ भने नमुडुछोमु आधारभूत विद्यालय तल छ, त्यो एकदमै पुछारमा मैले देखाइरहेको छु। त्यो 3150 मिटरको उचाइमा छ। यो गाउँ धेरै राम्रो, अत्यन्तै एकदमै सुन्दर छ। र यो ताङ्गीन गाउँ पुग्ने, ताङ्गीन गाउँ घुम्ने र ताङ्गीन गाउँको होमस्टेमा बसेर यहाँका अर्ग्यानिक चिजहरू खाने, मिठा मिठा चिजहरू खाने मौका हजुरले नगुमाउनु होला। हस्, अहिलेलाई नमस्ते, बाई बाई। ल हामी यो नमुडुलिङ गुम्बामा आइरहेका छौँ, यो ताङ्गीन गुम्बामा। यहाँ आउँदाखेरि हाम्रो छवि लामा हाम्रो विद्यार्थी पनि उहाँ भेट्नुभयो र अनि कार्म छेउ पनि हामीलाई घुमाइरहनु भएको छ। अहिले सोनाम याङजिन घरतिर खाना बनाउन जानुभएको छ र हाम्रो म्याडम एकदम राम्रो छ। अनि छवि, आज के के काम गर्नुभयो दिउँसो?
हजुर सर, आज अब धेरै काम गरेँ सर।
अनि यो
अनि खेत जोत्ने, अनि त्यसपछि आएर नुहायो होला सायद।
नुहायो होला, अनि के अरे नुहायो होला, कपडा धोयो होला।
अनि त्यसपछि कामको चिच्चाकल्लो छैन, चिच्चाकल्लो भनेको एकदमै चापाचाप छ भनेको होइन?
चित्रकला, चित्रकला
ए के अरे चित्रकला, चिचिकला,
चिचिकला।
तर उता नाच्न लाखान् हेर्नु।
ए चिचिकला छ एकदम कामको। ल हामी अब तपाईँको ताङ्गीन गाउँमा आएका छौँ। दसैँको शुभकामना भन्न चाहन्छौँ हामी यो नमुडुकलिङ गुम्बाबाट तपाईँहरूलाई सबैलाई दसैँको शुभकामना। आज महाअष्टमीको दिन हो, ह्याप्पी दसैँ। र हामी तपाईँलाई भेट्न पाउँदा धेरै खुसी छौँ। तपाईँहरू गाउँ अत्यन्तै राम्रो छ, रमणीय छ, सुन्दर छ गाउँ है। फेरि भोलि पनि घुमाउँला, यतातिर डुलाउँला है छवि लामो। ल त ल, बाई बाई, नमस्ते। ओ हामी सोनाम याङजेनको थालाबाट पुरा अनि यो भिडियो क्लिपहरू लिइरहेका छौँ। छवि, आज मेरो अनि कहाँ खाना कता छ आज?
हजुर सर, हाम्रो घरमा
ए तिम्रो घरमा। अनि हिजो कहाँ सोनाम याङजेनकोमा खायो होइन?
हिजो हो सर,
ए अनि बेलुका कहाँ छ अरे?
निमा
निमा
निमा। भोलि बिहान
छिरिङ टोलमा कहाँ?
छिरिङडोलमा।
अनि त्यसपछि टाप होइन?
हजुर सर।
वाह वाह, यस्तो
अनि दिउँसो अनि उहाँ छ कुडो के अरे काडलकोमा नास्ता छ।
खालुलकामा दिउँसो नास्ता। अनि आज काम के छ सोनामको? काम के छ आज?
हलो जोत्ने।
हलो त दाइले जोत्ने, तिमीले जौ बुने होइन?
ऊ जौ छर्ने, ऊ खन्ने।
अनि छविको
मेरो चाहिँ त्यो फापर कुट्ने।
फापर कुट्ने काम अनि हो। ल हाम्रो टाकपा सर पनि आउँदै हुनुहुन्छ। ल यहाँ आउनुहोस्, छिटो आउनुहोस् यता। ल मेरो यहाँ पुरानो साथी, मलाई पहिला ल्याएर यो ताङ्गिन देखाउने उहाँ यो हाम्रो टाकबलामा सर हुनुहुन्छ, एकदम पुरा एकदमै अनुभवी, एकदम राम्रो पुरानो सर हाम्रो मेरो साथी। हिजो धेरै रमाइलो भयो नि सर? हामी यो सोनाम याङजेन होमस्टेमा हामी डान्स गऱ्यौँ हिजो, रमाइलो गऱ्यौँ। अनि यो ल हेर्नुहोस् कति रमाइलो छ। ल तपाईँहरू यदि ताङ्गिन कोही आउन पाउनु भएको छैन भने एकपटक ताङ्गिन अवश्य आउनुपर्छ घुम्नको लागि। हुम्ला जिल्लाकै नमुना गाउँ ताङ्गिन गाउँ, गाउँको पुछारमा स्कुल छ र गाउँको शिरमा नम्डुकलिङ गुम्बा छ। हिजो गुम्बामा ठुलो पूजा थियो, त्यो गुम्बामा हेर्नुहोस् त कति सुन्दर गाउँ छ। यदि तपाईँ आउन पाउनु भएको छैन भने छिटो यो ताङ्गिन गाउँ आउने मौका नगुमाउनु होला। ल के भन्न चाहनुहुन्छ नानी यो तपाईँहरू यहाँ पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरू जो यहाँ ताङ्गिन आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्। के के छन् यहाँका आकर्षणहरू ल बताउनुहोस्। अनि
होइन, त्यही भएर सबैले आउनु होला हाम्रो गाउँमा, हामीलाई सेवा गर्ने मौका दिनु होला।
हो, यहाँको कल्चरल गुड, यहाँको कल्चरल डान्सहरू पनि तपाईँहरू देखाउनुहुन्छ, हिजो हामीलाई देखाउनु भयो होइन। ल सोनामजी यता हेर्नुहोस्। हो ल।